यहाँ अब के अरे यो अम्बक फलिरहेको रहेछ र हेरेको के चाहिँ।
अब उयो त भन्नु भएन।
आज चाहिँ हामी दुईजना चाहिँ अब गड्डाहरू खनेर रेडी गरिसकेको छौँ। यो निम्बुको बोट र अस्ति हाम्रो निम्बु चाहिँ थियो घरमा, तर घरहरू बनाउँदाखेरि चाहिँ सबै उयो भयो नि त, के पो भयो, मऱ्यो नि उयो, के पो भयो, मऱ्यो, सिमिटको पानीले गर्दा मऱ्यो कि।
मैले त्यो सिमेन्टको उयोले गर्दा, सिमेन्टको पानीले गर्दाखेरि।
त्यो भएर चाहिँ हामीले हिजो सालुगढा हाटबाट चाहिँ किनेर ल्याएको। यसमा चाहिँ अलरेडी चारवटा फल लागिसकेको छ। यो चाहिँ हाइब्रिड गरेर बनाएको हो। यो चाहिँ आँप, यो पनि हाइब्रिड गरेर बनाएको आँप। यसमा चाहिँ 3टा फल लागेको छ। र अब हामी चाहिँ हाम्रो गार्डनको शोभाहरू बढाइदिउँ भनेर चाहिँ फेरि अलिक के भन्छ फ्रुटको बोटहरू चाहिँ अब ल्याएको हामीले।
अब अरू बेला चाहिँ पाहुना यो दुइटा होइन, यो अम्बक उमाथिको मेवा खाँदा खाँदा वाक्कै भयो है। अब नेक्स्ट टाइम आउँदा चाहिँ
आज चाहिँ नेक्स्ट टाइम आउँदा चाहिँ निम्बु पनि खाओस् आँप पनि खाओस् भनेर चाहिँ अब लिएर आएको।
ओके ओके
त रोपौँ होइन बुढो? म त अब बुढो त अघि सुतिरहेको थिएँ कि, त्यो भएर मैले चाहिँ पर गार्डनहरू खनेर ए खाड्डाहरू खनेर रेडी गरेको।
धन्न गर्नु चाहिँ मान्छेले डल्लै गर्छ काम चाहिँ यार। म त सुति पो राखेँ मस्त होइन घुर्दै।
अँ तिमी सानो घुर्दै थियौ यहाँनिर।
खोइ गड्डा चाहिँ कता खनेको छौ?
ऊ यहाँ यो चिकुको बोट पनि रोपेको हामीले।
यो हो, यो त फल्दैछ भने यसले त।
यो निम्बुलाई चाहिँ यहाँ लगाउँछ बुढो।
निम्बुलाई हो यसमा लगाऊ हो।
यो कागज त अहिले निकाल्छौ नि होइन, यो आँपलाई चाहिँ यहाँ है।
अहिले एकछिनमा, अहिले एकछिनमा। आँपलाई चाहिँ आँप भित्तामा झन्डैले झऱ्यो, झन्डैले झऱ्यो।
ल यहाँसम्म काम गर्ने चाहिँ मेरो हो। अब त्यहाँदेखि मलहरू हाल्नु चाहिँ तपाईँको काम, किनभने म गड्डा खन्दै थाकेर हत्तु भएँ।
खन्नु नि त अन्त कत्रो खनेछ यार, म सुतिरहँदाखेरि नि यार।
भनेर म हत्तु भयो दाजु आज त।
खन्नु नि त अन्त एक्लै गड्डा खनेछ यत्रो अन्त यार, उठाउनु पर्छ नि मलाई अन्त यार।
गड्डा खन्दाखेरि अब तिमीलाई किन पो उठाउनु बिचरा, आज सामान पनि बोकेर आएको। उयसमा खुट्टा अड्केर
के अड्क्यो? झुट पनि कति मिठो हो यार, भिडियोमा सबै मैले डेली बोकिरहेको छु।
यो मैले बटुलेको मल होइन र बुढो।
मेरो यो भिडियोमा त यो मान्छेले त साह्रो झुट बोल्नु सिक्ला जस्तो मात्रै छ है।
तर म त आज जानु भ्याउँदिनँ खै दाजु, माटो ल्याउनु त मेरो त थुप्रै काम छ। अब यो सक्ने बित्तिकै म त उता सब्जीहरू काटकुट गर्नुपर्छ बुढो, लिएर आउनु नि तपाईँ ल।
अरू चाहिँ होइन, यति बेला चाहिँ उष्णता हुनुपर्ने, उष्णता चाहिँ यहाँ बिचरा पुरै बल्ल बल्ल हुन्थ्यो लडेर यो कुरा हाम्रो सुनेर।
कुन त तिनवटा फलेको आँप पनि झार्छ हौ बुढो, त्यति त रोप्नु त सक्छ होला नि। अब तपाईँले अघि खाड्डा खन्ने बेलामा त घोर्दै सुतिरहेको थियो।
दिइसकेपछि है, र यत्रो खनखान गर्दैसकेपछि त होइन
त्यति खनखान गरेर मल पनि बोकेर ल्याइदिएपछि त त्यति रोप्नु त सक्छ।
गरिदिनुपर्छ, के के बारिदिनुपर्छ।
ठुलो ठुलो हुनु, थुप्रै थुप्रै फल्नु, 3टादेखि 4टा हुनु, 4टादेखि 8वटा हुनु,
ल यसमा चाहिँ अब परमेश्वरको अनुग्रह आशिष हो, एकदमै राम्रो भएको।
8वटादेखि 16वटा हुनु है। बाई बाई गर्नुहोस् न दाजु।
ल राखेँ ल,